मेसेज पढ्दाखेरि मैले पनि एउटा मेसेज देखेको थिएँ। के लेखेको थियो भने यो लोकतान्त्रिक लोकतान्त्रिक यस्तै लेखिएको थियो। अनि यो लोकतान्त्रिक भनेको is equal to लोकतान्त्रिक लेखेको थियो, तर is equal to.
नेपाल चिकित्सक संघ इलेक्सन कमिटीका प्रमुख चुनाव अधिकृतज्यू अनि निर्वाचन अधिकृतज्यूहरू, उहाँलाई सपोर्ट गर्ने अरू टिम मेम्बर्सहरू, नेपाल चिकित्सक सङ्घका पूर्व अध्यक्ष डाक्टर आनन्द श्रेष्ठ, पूर्व अध्यक्ष डाक्टर चोपलाल भुसाल, डाक्टर केदारनाथ सिंह केसी, पूर्व अध्यक्ष अनि डाक्टर भूपेन्द्र
महासचिव।
महासचिव अनि मेरो सिनियर्सहरू, साथीहरू, भाइ बहिनीहरू, सबभन्दा पहिले त म धन्यवाद दिन चाहन्छु इलेक्सन कमिटीलाई। अघि हामीले भने जस्तो यो यसपालिको इलेक्सन एकदमै डिफिकल्ट सिचुएसनबाट हामीले गरिरहेको थियौँ र यसमा भोटर्सहरू पनि धेरै र सेन्टर्सहरू पनि थपेको कारणले गर्दाखेरि र इलेक्सन पनि लामो भएकोले गर्दाखेरि थुप्रै चुनौतीहरू धेरै र थुप्रै चुनौतीहरूलाई पार गर्दै एकदमै राम्रोसँगले इलेक्सनलाई कम्प्लिट गराइदिनु भएकोमा म हाम्रो टिमको तर्फबाट इलेक्सन कमिटीलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। र स्पेसली डाक्टर नवेन्द्रलाई त हामीले म्यान अफ the म्याचै भनाइसकेका छौँ। उहाँले जस्तो यो इलेक्सनको म्यान अफ the म्याचै डाक्टर नवेन्द्र हुनुभएको छ। र सबैभन्दा पहिले उहाँहरूलाई धन्यवाद दिइसकेपछि म हामी तमाम हामीलाई जसले विश्वास गरेर यत्रो मत दिनुभएको छ, धेरै नै मत दिएर, हामीले सोचेको भन्दा धेरै नै मत दिएर हामीलाई विजय गराइदिनु भएका सम्पूर्ण मतदाताहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र यो मतलाई हामीले एउटा रेस्पोन्सिबिलिटीको रूपमा हेरेका छौँ, हरेक एउटा मतलाई हामीले एउटा रेस्पोन्सिबिलिटीको रूपमा हेरेका छौँ र हामीमा आज खुसीको सँगसँगै खुसीभन्दा ज्यादा त्यो जिम्मेवारी हाम्रो काँधमा थपिएको छ। र म यहाँबाट यहाँ हाम्रो सम्पूर्ण पूर्व चिकित्सक, हाम्रो पूर्व अध्यक्षज्यूहरू, फर्स्ट संस्थापक अध्यक्षदेखि लिएर अहिलेसम्मका अध्यक्षहरूलाई साक्षी राखेर म मेरो टिमको तर्फबाट के भन्न चाहन्छु भने उहाँहरूले जुन हामीलाई मतदान दिएर जुन विश्वास गर्नुभएको छ त्यो हामीले we will never ever let them down. यो 3 वर्ष हामीले जे जे प्रतिबद्धताहरू गरेका छौँ, हामीले त्यो कागजमा लेखेका मात्रै होइन, त्यो प्रतिबद्धता हामी हरेक चिकित्सक साथीभाइहरूको माझमा गएर उहाँहरूकै प्रतिबद्धतालाई हामीले लिएर त्यसलाई कागजमा उतारेका हौँ र त्यही चिकित्सक साथीहरूकै साथ र सहयोग लिएर हामीले यो 3 वर्षमा त्यो प्रतिबद्धतालाई हामी पुरा गरेका छौँ। यो हाम्रो प्रतिबद्धता हो र 3 वर्ष हाम्रो यो 3 वर्षको कार्यकालमा यसलाई त्यो प्रतिबद्धतालाई पुरा गरेर फेरि अर्को नयाँ यसै गरिकन अर्को नयाँ टिमलाई हामी सक्सेसफुल्ली ह्यान्डओभर गर्नेछौँ भन्ने पनि प्रतिबद्धता म यहाँ आजै जनाउन चाहन्छु। र म दाइले लामो कुरा नगर्नु भनेकोले सर्टकटमा अघि निस्केका कुराहरूलाई म भन्छु। सिपिडी जुन वास्तवमा नेपाल मेडिकल एसोसिएसनबाट सुरु भएको थियो त्यसलाई फर्काएर यहाँ लिएर आउने म प्रतिबद्धता गर्छु। जसरी गोडान नन गोडानको कुरा अघि निकाल्नुभयो, हाम्रो जुनियर डक्टर्सहरूको किन नेपाल मेडिकल एसोसिएसनमा आउँदैनन् भन्ने कुरा आइरहेको थियो। अहिले जुनियर डक्टर कमिटी जुन बनेको छ, आज मान्छेहरूले चुनावको दौरानमा यति पनि सुन्यो कि मलाई चुनाव जिता म जुनियर कमिटीमा राखिदिन्छु भन्नेसम्म त्यस्तो स्थितिमा अहिले जुनियर कमिटीले त्यो हाइलाइट पाएको छ। धेरै थुप्रै कामहरू गरेका छन्। त्यस कारणले अब फेरि गोडान र नन गोडान नचाहिने अवस्था हाम्रो कमिटीले गर्नेछ, किनभने नन गोडानका महासचिव अहिले इलेक्टेड भएर यहाँ आइसक्नु भएको छ, गोडानका पूर्व अध्यक्ष अलरेडी महासचिव हुनुहुन्छ। जसरी जुनियर डक्टर कमिटी बन्नेछ त्यसै गरी हाम्रो कमिटीमा government welfare committee, non government welfare committee, हामीलाई अब त्यही नेपाल मेडिकल एसोसिएसनको छाताभित्रै नै government doctor, non government doctor, junior doctor सबैलाई हेर्ने गरिकन हाम्रै नेपाल मेडिकल एसोसिएसनको एउटै छायाले सबै काम गर्नेछ। अब अर्को कुरा डाक्टर चोपलाल भुसालले उठाउनु भएको रिसर्च हाम्रो त्यो एजेन्डामा छ र डाक्टर एन्जल मगर जो हाम्रो चिफ एडिटर इन चिफ हुनुहुन्छ, उहाँ लन्डनमै हुनुहुन्छ, बिएम एको जस्तै गरिकन हामीले अलरेडी भनिसकेका छौँ र काम सुरु भइसकेको छ। नेपाल मेडिकल एसोसिएसनको जेएनएमए जुन सेक्सन छ अब रिसर्च सेन्टरको रूपमा डेभलप हुँदैछ, यो हाम्रो प्रतिबद्धता। अरू म धेरै कुरा गर्दिनँ, उठेको कुरा मात्रै भने थुप्रै हाम्रा सपनाहरू छन् र हाम्रो सपनालाई आफ्नो सपना देखेर हामीलाई सहयोग गर्ने स्पेसली टिम लोचन, जुन टिम लोचन भनेर यो लामो सहयोग गर्ने हरेक एकजनालाई म मुरी मुरी धन्यवाद हाम्रो टिम लोचन। र सायद अब यो 3 वर्ष हाम्रो लागि थुप्रै चुनौतीहरू आउनेछन् र म यो अहिले कमिटी हामी थुप्रै 6 जना नै यो कमिटीमा भएका साथीहरू छौँ र हामीले थुप्रै कामहरू गरेका छौँ र थुप्रै कामहरू आधा अधुरामा छन्। ती आधा अधुरालाई कामलाई आजैबाट मैले पहिले पनि भनेको थिएँ, यदि हामी इलेक्टेड भयो भने म एक सेकेन्ड पनि खर्चिनँ, किनभने हामीलाई कहाँ कुन फाइल के छ भन्ने कुरा हामीलाई हेर्नु जरुरी छैन। मलाई थाहा छ कुन फाइल कहाँ छ र हिजो हामीले मत निस्किने बित्तिकै अब पहिले बैठकको एजेन्डा के के हुन्छ भनेर हामीले हिजै छलफल सुरु गरिसकेका छौँ र अब हामी एक सेकेन्ड पनि खर्च नगरिकन फर्मली हामीले फागुनमा ह्यान्डओभर टेक गरिदिन्छौँ, तर आजैबाट हामी काममा लागिसकेका छौँ र हामी यो तपाईँहरूलाई यो विश्वास दिलाउन चाहन्छौँ भने हरेक मतको कदर हुन्छ र हामी सम्पूर्ण अरू साथीहरू जो यसमा पार्टिसिपेट हुनु, प्रतिस्पर्धा सकिएको छ, प्रतिस्पर्धा हिजोसम्म मात्रै थियो। अब सबै साथीहरू हामी एक ठाउँमा उभिनेछौँ र अघि केदार दाईले भने जस्तो मलाई जातभातको कुरा के लाग्छ भने काङ्ग्रेस डाक्टर कम्युनिस्ट डाक्टर हुँदैन भने जस्तै जात भन्ने कुरा लिच्छवी कालको पालामा सुरु भएको। त्यो बेलामा मान्छेले काम गर्दाखेरि जात हेर्नुहुन्थ्यो, जुत्ता सिलाउनेलाई मोची अथवा गु सोर्नेलाई डुम अथवा क्षेत्रीयहरू लडाइँ लड्ने ब्राह्मणलाई त्यो गर्ने भने जस्तो अब जातको परिकल्पना परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ। अब हाम्रो एउटै जात छ, हामी सबै डक्टर भएकोले हाम्रो जात एउटै डक्टर जात, वकिलको जात वकिल जात होइन। अब लोचन कार्की हुँदैन, अब लोचन डाक्टर हो होइन। पहिले जात त्यो काम अनुसारले हुन्थ्यो भने अब लिच्छवी कालको बेलामा थियो। अब यो कालमा आएर अब हामी सबै नेपालीहरूकै जातमा परिवर्तन आउनुपर्छ। डाक्टर जति लोचन डाक्टर, पत्रकारहरू समथिङ पत्रकार, अब यो जात सात भन्दा पनि हामी सबै एउटै डाक्टर हौँ र सबै साथीहरूलाई समेटेर र हिजो पनि मैले डाक्टर पुष्पमणिसँग कुरा गरिसकेको छु, उहाँहरूलाई हामी साथमा लिएर उहाँहरूको सहयोग लिएर ह्यान्ड अन ह्यान्ड गरेर हामी सबै साथीहरू मिलेर, किनभने यो प्रोफेसनल नन पोलिटिकल अर्गनाइजेसन हो, यसलाई हामीले प्रोफेसनल रूपमा डक्टरकै हक हित अधिकार र डक्टर मात्रै नभएर हाम्रो के भन्छ अब्जेक्टिभ्स प्रिन्सिपलमा लेखे जस्तो यो सर्भिस पनि हो र नेपाली जनताको स्वास्थ्य क्षेत्रमा आवश्यक पर्ने कुरामा पनि नेपाल मेडिकल एसोसिएसनले बोल्छ भन्ने कुरा प्रत्यक्ष नेपाली जनताले थाहा पाउने गरी हामी नेपाली जनताको लागि पनि काम गर्छौँ। यति भन्दै म लामो समय लिन, यतिमा म आफ्नो कुरा राख्छु र सबैलाई एकपल्ट हाम्रो सिनियर्सहरूलाई जुनियर्सहरू सबैलाई धन्यवाद दिँदै र सिनियर्सहरूको जहिले पनि साथ होस्, किनभने सिनियर्सहरूले देखाएको मार्गनिर्देशन बिना हामी कहीँ पनि गुमराह हुन्छौँ र हजुरहरूको अनुभव, हजुरहरूको मार्गनिर्देशन हामीले नितान्त जहिले पनि चाहिन्छ र जुनियर्सहरूको जहिले पनि जोस चाहिन्छ। यो दुइटै चिजलाई ब्रिजिङ हाम्रो यो एसोसिएसनले गर्नेछ र हाम्रो टिमको कम्बिनेसन पनि त्यस्तै छ र यसलाई नै हाम्रो स्ट्रेन्थ बनाएर हामी लिएर जान्छौँ।